वडा अध्यक्ष पनि जिताउनु, तर काम जनताको सेवा गर्नुपर्छ, दायाँ बायाँ होइन। भ्रष्टाचार गर्यौ कि पार्टीले पनि कारवाही गर्छ, तिमीहरूको पनि कारवाही गर्छौँ हामी। यसरी कन्ट्रोल गर्नुपर्छ। नेता बिहा झगडा नगरे, नेतामाथि मिलिजान तर गाउँ झगडा गर्ने हो, गाउँभित्र पार्टी हाटी नगरे, गाउँ सबै मिलिकन बस्या, मेरो सन्देश त्यही हो है। नगर्नु, आमा मनको इच्छा गर्नु, गाउँ समाज सोसाइटी सबै कुरा मिलिकन भोलि बस्यो भने राम्रो हुन्छ। हेर्नु, म लालु साईको भाइको छोरो हुँ। बड्डाले के भन्दछ पहिला, समाज मिल्यो भने संसार मिल्दछ भन्दछ। समाज मिलेन समाजमा भोलि दिदीबहिनीहरू नमस्कार छ मेरो, वरपर पछाडि सबैलाई नमस्कार छ है। अब घरडी आडे पढेको नमस्कार मेरो, सबैलाई नमस्कार छ है। अब तपाईँहरू सबैले माया गरेर तपाईँले आफ्नो कर्तव्य पुरा गरिलियो, थकियो। अब मेरो कर्तव्य पुरा गर्न बाँकी छ है। अब मैले अरू धेरै लामो कुरा बोल्नुपर्ने केही छैन। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। जो जोले मतदान गर्नुभयो उहाँलाई पनि धन्यवाद। जो जोले मतदान गर्नु भएन तिनलाई झन् बढी धन्यवाद। किनभने कम्पिटिसन कस्तो हुँदो छ, कस्ता मान्छे त लड्नु पर्दछ भन्ने थाहा त पाइयो त। त्यो भए हुनाले सबैलाई धेरै धेरै धन्यवाद। मेरो केही छैन, गाउँभित्र पार्टी हाटी नगरे, गाउँ सबै मिलिकन बस्या, मेरो सन्देश त्यही हो। नेता बिहा झगडा नगरे, नेतामाथि मिलिजान तर गाउँ झगडा गर्ने हो है, नगर्नु। आमा मनको इच्छा गर्नु, गाउँ समाज सोसाइटी सबै कुरा मिलिकन भोलि बस्यो भने राम्रो हुन्छ। हेर्नु, म लालु साईको भाइको छोरो हुँ। बड्डाले के भन्दछ पहिला, समाज मिल्यो भने संसार मिल्दछ भन्दछ। समाज मिलेन समाजमा भोलि अब जो जो अस्ति खटिया छौ, जो जो लागेका छौ, जो जोले राजनीति गर्ने सोच बनाएका छौ, अब लाग। केन्द्रीय सरकार माथिको सङ्घ मात्रै जितेर हुँदैन, अबको यहाँको वडा वडा जित्नुपर्छ, पालिका पनि अब जित्नुपर्छ, युवा आउनुपर्छ र लेप्चा गर्न नसक्ने मान्छे अब पालिका चलाउने होइन, पढे लेखेको मान्छेले पालिका चलाउने हो र भोलि यहाँ विकास गर्ने हो। बस तयार भएर बस, अरू के पनि मलाई थाहा छैन। यहाँ त केही समस्या पर्यो, कस्तो समस्या भोगेँ अहिले मैले भने, गाउँमा गयो, कोही मान्छे बिरामी भयो, हाम्रा मान्छे नै अब हामी किन फोन गर्नै सक्दैनन्, अब मान्छे चाहियो। भोलि आउँदा धारा बनाउनु पर्ला, माथिको सरकारले गर्ने, यहीँको सरकारले गर्ने हो, त्यहाँ मान्छे चाहियो। कोहीलाई दुःख पर्ला, कसैलाई पीडा पर्ला, कोही कसैले दुःख देला, त्यही बेला बोलिदिने मान्छे चाहियो। तुम्मा आँखाबाट आँसु झार्न नहुने मान्छे चाहियो त।